मोबाइलको लत, जसले गर्दा हामी काम र पढाइ दुवैमा फोकस गर्नै सकिरहेका छैनौँ। हामीले सानो सानो कुरामा पनि रिस उठेर आउँछ र खुसी पनि सबै हराइसक्यो। कहिलेकाहीँ मन परेको रिल्सहरू आउँदा, त्यस्तै भिडियोहरू आउँदा हामी हाँस्छौँ र सबैसँग कनेक्ट भएको छु जस्तो पनि लाग्छ। तर साँच्चै भन्ने हो भने हामी भित्रदेखि एक्लिँदै गइरहेका छौँ। कसैले भनेको सानो सानो कुरा पनि हामीलाई क्याच गर्न गाह्रो भइरहेको हुन्छ। एकैछिन याद भएको जस्तो हुन्छ, फेरि एकैछिनमा हामी बिर्सिन्छौँ। कोही मानिससँग हामी आँखामा आँखा जुदाएर I contact गरेर लामो समयसम्म बोल्नै सक्दैनौँ। यति मात्र होइन, हामीलाई मोबाइल बिना एउटा रुममा 3-4 घन्टाको लागि राखिदिनुपर्छ र भन्नुपर्छ तिमी सुत्न पाउँदैनौ भने हामी पक्कै पनि बौलाउँछौँ। किनकि हामीलाई मोबाइल बिना पास्ट, प्रेजेन्ट र फ्युचरको बारेमा डिप थिङ्किङ गरेर बस्ने बानी नै छैन, त्यसरी हामी बसेकै छैनौँ। अहिले त मोबाइल हाम्रो सबैभन्दा नजिकको आफ्नो मान्छे बनेको छ। यात्रा गर्दा होला, खाना खाँदा होला या टोयलेटमा हुँदासम्म हामी मोबाइल हेर्न भने छोड्दैनौँ। कहिलेकाहीँ राति 1-2 मात्र नभएर 3 बजेसम्म हामी मोबाइल हेर्छौँ, जसले गर्दा बिहान हामी कि त ढिलो उठ्छौँ कि त छिटो उठ्नु पऱ्यो भने हामीले आफूले आफूलाई मरेको जस्तो फिल गर्छौँ। अब कुरा के छ भने मोबाइल छुँदै नछुने भनेको चाहिँ होइन, तर मोबाइलको गलत प्रयोगले हामी एक्लिँदै गइरहेका छौँ। सानो सानो कुरामा रिस उठेर आउँछ, एउटै मानिससँग लामो समयसँग हामी कुरा गर्न सक्दैनौँ। हामी छिटो छिटो रिल्सहरू चेन्ज गरेको जस्तै मानिस साथीभाइ पनि चेन्ज गर्न खोज्छौँ। हामीलाई एउटै मानिससँग कन्टिन्यू बोल्न बोरिङ लाग्छ, कोहीले भनेको सानो सानो कुरा क्याच गर्न सक्दैनौँ। मोबाइल बिना हामी पागल जस्तो हुन्छौँ। यो सबै समस्याहरू र यति मात्र नभएर अझै धेरै समस्याहरू मोबाइलको अत्याधिक प्रयोग, मोबाइलको एडिक्सन भनौँ या मोबाइलको लतले हुने गर्छ। सो मोबाइलको लतको कारणले आजको युथमा धेरै समस्या आएको कारणले त्यो मोबाइलको लत हटाउने 5वटा तरिका चाहिँ मैले लिएर आएको छु। त्यो तरिका जान्नुभन्दा पनि पहिला म तपाईँलाई के बुझाउन चाहन्छु भने हाम्रो ब्रेनले कसरी काम गर्छ र किन हामीलाई कुनै पनि कुराको लत लाग्छ त। एउटा साँचो कुरा के हो भने ह्युमन ब्रेनले के साँचो हो र के झुटो भनेर छुट्याउन चाहिँ सक्दैन र हाम्रो दिमागले कुनै पनि कुरा त्यतिन्जेलसम्म याद राख्छ जतिन्जेल हामीलाई त्यो इम्पोर्टेन्ट छ जस्तो लाग्छ। हाम्रो दिमागले विशेष गरी रिवार्ड सिस्टममा काम गर्छ। भन्नुको मतलब कुनै काम गरे बापत केही न केही चाहिँ चाहिन्छ हाम्रो ब्रेनलाई, या त खुसी, या त दुःख, या त पैसा, या त पावर, जे भए पनि रिवार्ड चाहिँ चाहिन्छ। र ह्युमन ब्रेन एकदम चलाक हुन्छ। जे कुरा गर्दा ह्याप्पिनेस छिटो छिटो आउँछ हाम्रो ब्रेनले त्यही कुरा बार बार गर्न खोज्छ र हामीलाई सङ्केत दिन्छ। जस्तै हामी 5 मिनट मोबाइल चलाउँछौँ भनेर जब रिल वा भिडियोहरू हेर्छौँ र कोहीसँग च्याटिङहरू गर्छौँ भने हामी छिटो छिटो फरक फरक रिलहरू हेर्छौँ क्या, फरक फरक खुसी, फरक फरक सिकाइ, फरक फरक महसुसहरू गर्छौँ र यसले गर्दा हाम्रो ब्रेनमा डोपामाइन रिलिज हुन्छ, जसको कारण छिटो ह्याप्पी हुने भएकाले 5 मिनट भनेर बिहान बसेको मान्छे कति बेला 5 बज्छ हामीलाई थाहै नै हुँदैन। र यस्तै गरी हाम्रो जीवन चल्दै आएको छ। भर्खर 16 वर्षको थियौँ, आज एक्कासी 25 वर्ष कसरी पुग्यो थाहा नै हुँदैन। समय यति छिटो बितेको जस्तो लाग्छ कि रात नभई दिन आउँछ जस्तो। यसरी हाम्रो जीवन सकिन्छ यदि बेलैमा बुझेर मोबाइलको लत हटाएनौँ भने र आफूलाई आफ्नो गोलप्रति फोकस गराउन सकेनौँ भने। सो अब जानौँ कसरी छुटकारा पाउने मोबाइलको लतबाट। सिम्पल कुराहरू छ, सुन्नुहोस् र आफ्नो जीवनमा लागू गर्नुहोस् अनि बल्ल तपाईँको जीवन परिवर्तन हुन्छ। पहिलो उपाय छ डोपामाइनको वैकल्पिक स्रोत खोज्नुहोस्। तपाईँले मोबाइललाई मात्रै डोपामाइनको स्रोत भयो भने तपाईँको लत झनै बढ्दै बढ्दै जान्छ। मैले अघि पनि तपाईँलाई एउटा कुरा भनेको थिएँ, हाम्रो दिमागले केही न केही चाहन्छ। तपाईँले केही काम गरिसकेपछि डोपामाइन रिलिज हुन्छ, त्यो ह्याप्पिनेस पनि हुनसक्छ, दुःख, पोजिटिभ, नेगेटिभ जे पनि हुनसक्छ। तर हाम्रो दिमागले पोजिटिभ ह्याप्पिनेस चाहिँ चाहन्छ र मैले अगाडि भने जस्तो रिल्स हेर्दा हामीलाई खुसी प्राप्त हुन्छ र हामी बार बार फेरि हेर्छौँ। त्यसैले यसको सट्टा डोपामाइनको स्रोत अर्को खोज्नुहोस् कि तपाईँले। होला केही समय हिँड्ने होला, एक्सर्साइज गर्ने होला, नयाँ स्किल सिक्ने होला, कोही साथीसँग प्रत्यक्ष भेटेर कुरा गर्ने होला। सो जसरी हुन्छ तपाईँले डोपामाइनको स्रोत बदल्नुहोस्। यो भयो भने के हुन्छ भन्दा तपाईँको दिमागलाई सङ्केत मिल्छ कि अब रिल्स हेरेर होइन, यो काम गरेर आउने डोपामाइन चाहिँ अझै ह्याप्पिनेस दिँदो रहेछ, अझै यो राम्रो हुँदो रहेछ, सो मैले यो काम फेरि गर्नुपर्छ भनेर तपाईँको ब्रेनले अब रिल्स होइन तपाईँको काममा फोकसेबल हुन थाल्छ। त्यसैले डोपामाइनको स्रोत अर्को बनाउनुहोस्। दोस्रो छ बिहानको पहिलो 1 घन्टा मोबाइललाई छुँदै नछुनुहोस्। यो पनि मोबाइलको लत हटाउने सबैभन्दा ठुलो उपाय हो। उठ्ने बित्तिकै जब तपाईँ रिल्स र सर्ट हेर्नुहुन्छ नि, तब तपाईँको मस्तिष्क अझ उच्च उत्तेजनामा जान्छ क्या, र त्यसको परिणाम के हुन्छ भने तपाईँको पढाइमा ध्यान घट्छ, काममा रुचि एकदमै कम हुन्छ र सामान्य गतिविधि गर्न पनि तपाईँलाई बोरिङ लाग्न थाल्छ। त्यसैले पहिलो 1 घन्टा मोबाइल नहेर्नुहोस्। यो 1 घन्टा तपाईँले फ्रेस हुनुहोस्, ध्यान दिनुहोस् र केही कुराहरू पढ्नुहोस्, नयाँ कुराहरू। जब तपाईँ बिहानको टाइममा केही नयाँ कुरा सिक्नुहुन्छ, पढ्नुहुन्छ भने तपाईँको ब्रेनलाई अर्को के सङ्केत मिल्छ भन्दाखेरि मेरो हरेक मर्निङको सुरुवात चाहिँ मेरो पढाइबाट हुँदैछ है, मैले केही कुरा सिकेर हुँदैछ है। र यसले तपाईँको ब्रेनले छुट्टै खालको डोपामाइन रिलिज गर्छ र तपाईँलाई सेटिस्फ्याक्सन त मिल्छ, त्यसको साथमा तपाईँको ब्रेन अब मोबाइलबाट छुटेर पढाइतिर केन्द्रित हुन थाल्छ। र अर्को तेस्रो छ, स्क्रिन टाइम मापन गर्नुहोस्। कतिपय दिनहरूमा हामी के गर्छौँ भन्दाखेरि मोबाइल चलाउँछौँ, हामीलाई वास्तै हुँदैन कति समय बित्यो, कति घन्टा बित्यो, कति टाइम बित्यो। हामी चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ हुन्छौँ। सो त्यसकारण जब तपाईँ सुत्दै हुनुहुन्छ साँझ, हरेक साँझ आज कति घन्टा मोबाइल चलाएँ, कुन एप सबैभन्दा धेरै समय मैले हेरेँ र के काम लाग्ने कुरा मैले धेरै हेरेँ या त अब अनावश्यक कुरा मैले धेरै हेरेँ मोबाइलमा, आज मैले सिक्नुपर्ने कुराहरू, जान्नुपर्ने कुराहरू, मलाई हेल्प गर्ने, मेरो गोलको लागि हेल्प गर्ने कुराहरू धेरै हेरेँ कि बकवास कुराहरू धेरै हेरेँ, यो कुराहरू सुत्नुभन्दा अगाडि चेक गर्नुहोस् र तपाईँको मोबाइलको टाइमर पनि चेक गर्नुहोस्। र जहिले पनि अध्ययन अनुसार पनि के देखिएको छ भन्दा केवल आफ्नो प्रयोग ट्र्याक गर्दा पनि तपाईँको प्रयोग चाहिँ घट्न सक्छ क्या। मैले के कुरा प्रयोग गरिरहेको छु भन्ने कुरा जब तपाईँ हेर्दै जानुहुन्छ, बुझ्दै जानुहुन्छ र त्यो कुरा तपाईँलाई नराम्रो लाग्न थाल्छ नि, त्यो कुरा बिस्तारै घट्छ। सो तपाईँको स्क्रिन टाइम पनि मापन गर्नुहोस्, मैले कति चलाइरहेको छु, कति चाहिँ काम लाग्ने चिजमा दिइरहेको छु, कति चाहिँ बेकार गइरहेछ भनेर। चौथो छ 20 सेकेन्ड रुल। यो 20 सेकेन्ड रुल एकदमै खतरनाक रुल हो। वैज्ञानिकहरूले पनि यो उपाय दिन्छन्। उदाहरण, यो 20 सेकेन्ड रुल भनेको के हो भन्दाखेरि जस्तो तपाईँ टिकटक खोल्दै हुनुहुन्छ भने त्यहाँ तपाईँले स्क्रिन टाइम राख्नुहोस् क्या, 20 सेकेन्ड 30 सेकेन्ड। जब तपाईँ टिकटकमा क्लिक गर्नुहुन्छ, टिकटक खोल्नको लागि 30 सेकेन्ड स्क्रिन टाइम लागोस्। अब यो बिचमा के हुन्छ भन्दा तपाईँ टिकटक त आइसकेको हुन्न, त्यहाँ सेकेन्ड चलिरहेको हुन्छ टिकटक आउनको लागि र तपाईँ सोच्न थाल्नुहुन्छ कि होइन। अब त्यति बेलामा तपाईँले आफ्नो बारेमा सोच्नुहुन्छ, म टिकटक हेर्ने कि नहेर्ने, हेर्ने कि नहेर्ने हुन्छ तपाईँलाई। र त्यही समयमा तपाईँले क्विट गर्न सक्नुहुन्छ र पढाइतिर फर्किन अथवा कामतिर फर्किन सक्नुहुन्छ। यो पनि एकदमै ठुलो उपाय हो। अनि अर्को भनेको पासवर्ड बारम्बार टाइप गर्नुपर्ने बनाउनुहोस्। हरेक ठाउँमा क्या एउटा भिडियो हेरेपछि अर्को भिडियो आउँदा पासवर्ड हान्नुपर्ने। सो यो भयो भने तपाईँलाई टिकटक हेर्नै बोर लाग्छ, तपाईँको दिमागले आफै त्यहाँबाट फोकस हटाउँछ र त्यसकारण पासवर्ड र 20 सेकेन्ड टाइम राख्नुहोस्। सो यस्तै ससानो असुविधाले गर्दा तपाईँको प्रयोग घटाउँछ। जब तपाईँ 20 सेकेन्ड 30 सेकेन्ड टिकटक खोल्न लाग्ने समय राख्नुहुन्छ, पासवर्ड बार बार हान्नुपर्ने झन्झट राख्नुहुन्छ, यो झन्झटले गर्दा तपाईँको ब्रेनलाई यो चाहिँ अलिकति असुविधा छ, यो प्रयोग गर्न कठिन भइरहेको छ, सो मैले छोड्नुपर्छ भन्ने पनि फिल हुन्छ। त्यसले गर्दा त्यो कुरा छोडेर तपाईँ अर्कोतिर लाग्नुहुन्छ। सो यसले पनि लत हटाउन एकदमै हेल्प गर्छ। अर्को अन्तिम उपाय छ मोबाइलको वातावरणै परिवर्तन गर्नुहोस्। अनुसन्धानले पनि के देखाउँछ भने इच्छा शक्तिभन्दा वातावरणको प्रभाव चाहिँ एकदमै बढी हुन्छ। जब तपाईँ सोसल मिडिया एप चाहिँ तपाईँको होम स्क्रिनमै राख्नुहुन्छ, होम स्क्रिनबाट हटाउनु हुँदैन भने तपाईँ जब मोबाइल खोल्नुहुन्छ ठ्याक्कै त्यो सोसल मिडियाको एप देखिन्छ कि, अनि फेरि त्यसलाई क्लिक गर्न मन लाग्छ। सो भन्नुको मतलब होम स्क्रिनबाट त्यो एप नै हटाइदिनुहोस् ताकि तपाईँको ब्रेनलाई बार बार सम्झना नहोस् कि यो यहाँ छ भनेर। सो तपाईँले अर्को के गर्न सक्नुहुन्छ भन्दाखेरि मोबाइलमा भएका एपहरूलाई चाहिँ लगआउट गरेर सिधै ब्राउजरबाट पनि ओपन गर्न सक्नुहुन्छ, किनभने रङ्गिन र सजिलै पहुँच हुने एपले तपाईँको मस्तिष्कलाई बढी आकर्षित गर्छ क्या। सो अब यसको मतलब के भयो भन्दाखेरि चाहिँ तपाईँले मोबाइलको वातावरण परिवर्तन गर्नुहोस् भन्दाखेरि मोबाइलको स्क्रिनमा कुनै पनि त्यस्तो कुरा नराख्नुहोस् जसले गर्दा तपाईँको ब्रेन त्योप्रति आकर्षित होस् र त्यसलाई देख्ने बित्तिकै क्लिक गर्न मन लागोस्। सो त्यसकारण त्यो कुराहरू चाहिँ मोबाइलको होम स्क्रिनबाट छुट्टै राख्नुहोस्। सो यो सानो सानो कुराहरूले, सानो सानो प्रयासहरूले तपाईँको मोबाइलको लत चाहिँ छुटाउन सक्छ। र विशेष गरी भनेको चाहिँ तपाईँले आफ्नो फ्री समयमा आफूलाई काम दिनु पऱ्यो कि। हामी कति बेला मोबाइलहरू धेरै युज गर्छौँ भन्दाखेरि जब हामी फ्री हुन्छौँ, जब हाम्रो कुनै काम हुँदैन, त्यति बेला हामीलाई धेरै मोबाइलहरू युज गर्न मनपर्छ, धेरै फोनहरू हामी खोल्छौँ। सो अब भन्नुको मतलब चाहिँ तपाईँ आफूलाई फ्री भन्दा पनि आफूलाई बिजी राख्नुहोस् क्या। कुनै बुकहरू पढेर होला, कुनै कामहरू गरेर होला, कतै घुमेर हुन्छ कि डुलेर हुन्छ कि जे छ आफ्नो गोलमा फोकस भएर हुन्छ कि आफूलाई चाहिँ बिजी राख्नु पऱ्यो क्या। तपाईँलाई एउटा कुरा थाहा छ, कुनै दिन तपाईँ एकदमै थाक्नुभयो भने साँझ टाइममै निन्द्रा लाग्छ नि, र टाइममै सुत्नुभयो भने भोलिपल्ट बिहान उठ्दाखेरि तपाईँ एकदमै इनर्जेटिक फिल गर्नुहुन्छ र भोलिको दिन पनि तपाईँको प्रोडक्टिभ हुन्छ। सो भन्नुको मतलब हामी मानिस नै बनेको यस कारण हो कि हामी मेहनत गर्नुको लागि हो, हार्डवर्क गर्नको लागि हो। हामी आज दिनभरि हार्डवर्क र मेहनत गर्छौँ, आफूलाई बिजी राख्छौँ भने हाम्रो साँझको सुताइ पनि राम्रो हुन्छ क्या। र जब हाम्रो स्लिप बेटर हुन्छ, जब हामी पर्याप्त निन्द्रा लिन्छौँ, तब हाम्रो विभिन्न हर्मोनहरू रिलिज हुन्छ र भोलिको दिन अटोमेटिक प्रोडक्टिभ बन्न जान्छ। सो त्यसकारण मोबाइलको लत हटाउनुहोस्, आफूलाई आफ्नो गोलतर्फ फोकसेबल बनाउनुहोस् र ती कुराहरू सिक्दै जानुहोस् जो कुराहरूले तपाईँलाई चाहिँ तपाईँको लक्ष्यसम्म पुग्नको लागि मद्दत गरून्, न कि तपाईँ मोबाइलको दुनियाँमा हराउनुहोस्। आजभोलि हामी युथ कसरी बिग्रिरहेछौँ भन्दाखेरि हामी सपना देख्छौँ ठुलो ठुलो, परिवर्तन खोज्छौँ ठुलो ठुलो, तर हामी एउटा सानो मोबाइलमा हराइसकेका छौँ कि मोबाइल बिना हामी बिना मोबाइल होइन, मोबाइल बिना हामी बाँच्न नसक्ने भइसकेका छौँ। सो त्यसकारण यो लत चाहिँ हटाउनै पर्छ तपाईँले लाइफमा अगाडि बढ्नु छ भने।